देशको पूर्व प्रधान तथा गृहमन्त्री समेत भइसकेको व्यक्ति यति बेला प्रहरी हिरासतमा निरन्तर 2 महिनादेखि हुँदै गर्दाखेरि यति बेला देशको समग्र राजनीति उथलपुथल भएको छ। एक हिसाबले भन्ने हो भने नेपालको समग्र राजनीतिमाथि सबैभन्दा ठुलो दुर्व्यवहार भएको छ भनेर यति बेला कानुनविद तथा राजनैतिक विश्लेषकहरूले टिप्पणी गर्न थालेका छन्। गृहमन्त्री जस्तो गरिमामय पदमा हालीमुहाली भइसकेको व्यक्ति एउटा सहकारी ठगी जस्तो मुद्दामा 2 महिनादेखि निरन्तर प्रहरी हिरासतमा हुँदै गर्दाखेरि यो भने एकदमै चिन्ताको विषय र समग्र देशको राजनैतिक अवस्था, आर्थिक अवस्था नै गिजोलिएको छ। हामी आज विशेष कुराकानी गर्दैछौँ। आज रबि लामिछानेको कास्की जिल्ला अदालत स्थित सरकारी वकिल कार्यालयमा अभियोजन अर्थात् मुद्दा दर्ता हुँदैछ। विशेष आज रबि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी बन्जाडे लगायत 5 जना विरुद्ध मुद्दा दर्ता हुन लागेको, 19 जना विरुद्ध पूरक अभियोजन शुक्रबार दर्ता भए पनि लामिछाने विरुद्ध आज कास्की जिल्ला अदालतमा मुद्दा दर्ता हुँदैछ। अहिले पछिल्लो समयमा देशका गृहमन्त्री समेत भइसकेका पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेमाथि यो किसिमको सुनियोजित ढङ्गबाट आपराधिक क्रियाकलापमा संलग्न भई ठगीको आरोप दिएर अथवा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरूमा चाहिँ षड्यन्त्र गरी फसाइएको र यस्तो गृहमन्त्री भइसकेको व्यक्तिलाई पनि सरासर षड्यन्त्र गरेर विभिन्न किसिमका अभियोगहरू लगाउँदै, मुद्दा मामिलाहरू लगाउँदै जेलसम्म धकेल्ने प्रयास भइरहेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टी निकटका कार्यकर्ता तथा नेताहरूले भन्दै आइरहेका छन्। दर्शक महानुभावहरू, आज पोखरामा रबि लामिछाने विरुद्ध मुद्दा दर्ता हुँदैछ। गत कार्तिक 2 गते सूर्यदर्शन सहकारीको ठगी प्रकरणमा मुछिएका रबि लामिछाने 2 महिनादेखि कास्की प्रहरीको हिरासतमा रही विभिन्न पटक विभिन्न जिल्लामा पनि उनीमाथि हिरासतमा राखेर अध्ययन तथा अनुसन्धान गरियो। केही पूरक प्रमाण भेटियो, केही प्रमाणहरू भेटिएन, केही प्रमाणहरू भेटिएको प्रमाण पनि फेक निस्कियो। विभिन्न किसिमको चाहिँ गतिविधिहरू भयो यो 2 महिना बिचमा। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा खेपिएका रबि लामिछाने विरुद्ध आज 3वटा अभियोगमा मुद्दा दर्ता हुँदैछ। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। विभिन्न हिसाबले हेर्ने हो भने सम्पत्ति शुद्धिकरण अझ बलियो मुद्दा देखिएको छ रबि लामिछानेको। सम्पत्ति शुद्धिकरणमा यसो निहालेर हेर्ने हो भने, कोतर कातर गरेर हेर्ने हो भने चाहिँ अदालतले कुन फैसला गर्छ त्यो आधारमा जाने पाटो अलग छ, तर सम्पत्ति शुद्धिकरणको हकमा चाहिँ 4 देखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था, कानुनी व्यवस्था रहेछ। यो चाहिँ व्यवस्था छ। अब यदि दोषी ठहर भई जेल जानुपर्ने अवस्था आयो भने 4 देखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था पनि देखिन्छ। अथवा पूर्वपक्षको लागि थुनामा पनि राख्न सक्छ अथवा धरौटीमा छोड्न पनि सक्छ। मेरो विचारमा के लाग्छ भने आज रबि लामिछानेलाई धरौटीमा छोड्दैछ। आज रबि लामिछानेको ठुलो सडकमा यति बेला जनसागर उर्लिएको छ। पोखराका सडकहरूमा कास्की जिल्ला अदालत अगाडि धरना दिइरहेका छन् यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी निकट कार्यकर्ता तथा नेताहरूले। सहकारी ठगीको सञ्जाल एकदमै ठुलो र व्यापक छ। अहिले रबि लामिछानेमाथि मात्रै अनुसन्धान भइराख्दाखेरि 51 जनालाई प्रतिवादी बनाएर चाहिँ यो मुद्दा दर्ता हुँदैछ। आज मुद्दा दर्ता भइसके भन्दा पश्चात थुनचेक बहस हुनेछ र थुनचेक बहस भइसके भन्दा पछाडि अदालतको अन्तिम फैसला नै मान्य हुनेछ। रबि लामिछानेका समर्थक यति बेला देशैभरिबाट सडक तथा सञ्जालमा तातिरहेका छन्। रबि लामिछाने करिब करिब 65 दिनदेखि नेपाल प्रहरीको हिरासतमा छन्, अर्थात् कास्की प्रहरीको हिरासतमा छन्। गत बिहिबार हिरासतबाटै सीसीटीभी फुटेज पनि बाहिरिसके भन्दा पछाडि रबि लामिछानेको घटनाले अझ बढी चर्चा परिचर्चा पायो। सामाजिक सञ्जाल फेसबुकमा त यसले अझ तहल्का नै मचायो। राष्ट्रिय स्वतन्त्र पार्टी निकट नेता तथा कार्यकर्ता एकजना डाक्टर निकोलस भूषाल नाम गरेका व्यक्तिले आफैले प्रहरी हिरासतमा गएर रविलाई प्रहरी हिरासतमा भएको कक्षमा भेट्न गई आफैले प्रहरीकै अगाडि उक्त सीसीटीभी फुटेज खिचेको र आफैले सामाजिक सञ्जालमा पब्लिक पनि गरेको, तर मैले यसो गर्न नहुने हो भन्दै अहिले माफी पनि मागेका छन्। तर कतिपय विश्लेषकहरूले के भनेका छन् भने यो सुनियोजित ढङ्गबाट चाहिँ षड्यन्त्र गरिएको हो, रबि लामिछानेमाथि आक्रमण गर्नका निमित्त यो किसिमको षड्यन्त्र भइरहेको हो भनेर पनि आरोप प्रत्यारोपहरू लगाए। तर अहिले चाहिँ उक्त व्यक्तिलाई चाहिँ नेपाल प्रहरीले नै कानुनी बाटोमा ल्याएर चाहिँ उपचार गर्ने, कानुनी प्रक्रियामा अगाडि जाने भन्ने कुराहरू गरेको छ। हिरासतमा भएको व्यक्तिलाई भेट्न जाँदाखेरि मोबाइल फोनको कुरा त परै छोड्यो, सामान्य एउटा डट पेन कागजको टुक्रा पनि लिन नदिने नेपाल प्रहरीले आखिर निकोलस भुसाललाई चाहिँ मोबाइल फोनै लिन दिएर कसरी भित्र छिरायो भन्ने कुरा पनि यहाँनिर छ। प्रहरीमाथि नै प्रश्न उठेको छ। प्रहरी परिसरका व्यक्तिहरूबाटै शङ्कास्पद कुराहरू बाहिर आएको छ। प्रहरीले नै खिचेर यो फोटोहरू चाहिँ बाहिर प्रसारण गरेको अथवा पब्लिक गर्न लगाएको भन्ने कुराहरू पनि बाहिर छ। किनभने सुरक्षा चुनौती थपिएको देखियो, सुरक्षा व्यवस्थामा चाहिँ एकदमै लापरवाही, गैर जिम्मेवार भएको देखियो। अब हिरासतमा बसेका व्यक्तिहरूलाई यसरी बाहिरबाट विभिन्न किसिमका मोबाइल, हात हतियार लिएर जान दिने हो भने हिरासतमा भएको व्यक्ति कसरी सुरक्षित हुन सक्छ भन्ने एउटा प्रशासनमाथि नै प्रश्न चिन्ह खडा भएको हुँदाखेरि यो घटनाले अझ चर्चा पायो। यतातिर हामी खासै चर्चा नगरौँ, सबैले थाहा भएकै विषयवस्तु हो। रबि लामिछाने विरुद्ध आज मुद्दा दर्ता भइसकेभन्दा पश्चात अब थुन्चिक बहस भइसकेभन्दा पछाडि अदालतको अन्तिम फैसला नै सर्वमान्य फैसला हुनेछ। समग्र देशको विकास, समुन्नत, शान्त र समृद्ध नेपालका लागि सम्मानित अदालत सबैभन्दा उच्च अहदामा रहेर जनताको न्यायको लागि सदैव काम गर्ने एउटा निकाय हो, एउटा कानुनी न्यायिक निकाय हो। न्यायिक निरूपणमा गएर चाहिँ अब रबि लामिछानेमाथि अन्तिम फैसला हुनेछ। अन्तिम फैसला नै सबैभन्दा सर्वमान्य फैसला हुनेछ, जनताले स्वीकार्य फैसला हुनेछ। यदि रबि लामिछाने दोषी छन् भने कानुनी कारवाहीको भागीदार हुनेछन्, निर्दोष छन् भने छुटेर आउनेछन्, अथवा पूर्वपक्षको लागि जेल चलान अथवा धरौटीमा छोड्ने अथवा हाजिरी जमानी केमा छोड्ने भन्ने विषयमा चाहिँ अदालतले नै निर्णय गर्नेछ। अब जनताले सडकमा आन्दोलन गर्नुभन्दा पनि शान्तिपूर्वक धैर्यताका साथ बस्न हामी सबैलाई अनुरोध गर्दछौँ। किनभने सडकमा चाहिँ आएर आन्दोलन गर्दाखेरि सार्वजनिक यातायात लगायत विभिन्न ठाउँहरूमा चाहिँ अप्रत्यक्ष होस् या प्रत्यक्ष रूपमा चाहिँ त्यसको असर परिरहेको हुन्छ, सर्वसाधारण जनतालाई शास्ति भइरहेको हुन्छ। यो सबैले बुझ्नुपर्ने कुरा हो। निर्दोष व्यक्ति फस्नु हुँदैन, दोषी उम्किनु हुँदैन भन्ने हाम्रो पनि मान्यता हो। सहकारी ठगीबाट देशैभरिबाट विभिन्न ठुलो रकमहरू चाहिँ भ्रष्टाचार भएको छ। देशका प्रधान मन्त्रालयसम्म बसेका प्रधानमन्त्रीले समेत सहकारीको रकममा चाहिँ अपचलन नगरेका होलान् भन्न सक्दैन। त्यसै नुनको सोझो हुन सक्दैनन्, चोखो उम्किन सक्दैनन् केपी शर्मा ओली पनि। त्यसै गरी गगन थापा, रमेश लेखक, गोकुल बास्कोटा, त्यसै गरी ऋषि लगायतका विभिन्न ठुला ठुला नेताहरू पनि सहकारी रकमको अपचलन गरेको कसुरमा चाहिँ छोपिन पर्ने हो। तर उनीहरूलाई चाहिँ सरकारले केही गर्दैन, किनभने अहिले सरकार उहाँहरूकै छ, सरकारमा हाली मुहाली उहाँहरूको वर्चस्व छ। आफ्नो मन मर्जी चाहिँदो नचाहिँदो व्यथितिहरू मचाएर यति बेला विभिन्न राजनैतिक षड्यन्त्र गरेर निर्दोष व्यक्तिलाई फसाउने कामहरू केपी सरकारले गरिरहेको छ। केपी सरकार, केपी ओली अर्थात् केपी बा, आफैलाई चाहिँ बा भन्दाखेरि बडा ठुलो एकदमै उच्च सम्मान पाए जस्तो गरी खुसी भएर मुसुक्क हाँस्ने केपी ओली जस्तो खलनायक नेपाली राजनीतिमा अरू कोही पनि देखिएन। सबैभन्दा दुर्गन्धित र कलङ्कित खलनायक भन्दा अझ फरक नपर्ला। यो जनताले भनिरहेको विषय हो, वस्तु हो, जनताको प्रश्न हो। हामीले जनताका विषयवस्तुहरूमाथि टेकेर सदैव हामीले कन्ट्रोभर्सी गर्ने गर्दछौँ। हामीले आफ्नो मनमर्जी गर्दैनौँ, किनभने हामी विभिन्न ठाउँलाई चाहिँ हेरेर अध्ययन अनुसन्धान गरेर कानुनी निकायमा चाहिँ हामी पनि टेकेर यसरी अगाडि बढ्ने गर्दछौँ। जनताका चासो, गुनासो र विचारका कुराहरू हामीले प्रत्यक्ष रूपमा चाहिँ प्रसारण गर्ने गर्दछौँ। सहकारी ठगी प्रकरणमा चाहिँ मुसिएका अर्का अभियुक्त जिबि राई फरार छन्। जिबी राईको पासपोर्ट पनि रद्द गरिसकेभन्दा पश्चात, पासपोर्ट चाहिँ रोकुवा गरिसकेभन्दा पश्चात अब जिबि राई कहाँ छन् भन्ने कुरा अहिले नेपाल सरकारले अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन। या पत्ता लगाएर सुनियोजित ढङ्गबाट उनलाई बचाउ कार्यक्रम अथवा संरक्षणमा राखिएको छ, त्यो छ भने अलग कुरा हो, नत्र अहिलेसम्म किन पत्ता लगाउन सकेन? मलेसियामा छन् भन्ने कुराहरू पनि आएको छ, कतिपय दिल्ली छन्, कतिवटा काठमाडौँमा पनि नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका विभिन्न पार्टीहरूले चाहिँ राजनैतिक दलहरूले संरक्षण गरेर राखिएको भन्ने कुराहरू भन्छ। यदि त्यस्तो हो भने त्यो चाहिँ गलत हो, कानुनको भागीदार हुनुपर्छ। जिबी राईले आएर आत्मसमर्पण गर्नु सबैभन्दा जिबी राईको लागि बुद्धिमानी हुने मैले देखेको छु। यो सबै जनताले देखेको कुरा हो। जिबी राईको कारणले सहकारी काण्ड 2-3 महिना मुछ्यो, देशको गृहमन्त्री भइसकेका व्यक्ति यसरी मुछिँदाखेरि समग्र देशको राजनैतिक आर्थिक अवस्था एकदमै गिजोलिएको छ, देशको राजनैतिक स्थिति एकदमै खलबलिएको छ, जनतालाई शास्ति दुःख भएको छ, आर्थिक अवस्था एकदमै कमजोर भएर टाट पल्टेको छ, मुलुकले ठुलो आर्थिक सङ्कट भोगिरहेको छ। चरम आर्थिक सङ्कटका बावजुद लाखौँ युवाहरू चाहिँ देशको धरोहर, देश बनाउने, देशको मुहार परिवर्तन गर्ने युवाहरू, युवा शक्ति, देशको जनशक्ति नै विदेश पलायन भइरहेको छ। योभन्दा अर्को विडम्बनाको कुरा, योभन्दा अर्को दुःखको कुरा नेपाललाई के हुन सक्छ? मातृभूमिलाई अब के हुन्छ, जननी जन्मभूमिस्थ स्वर्गादपि गरिएसी भन्ने स्लोगनमाथि यो अराजकता बोकेको यो भ्रष्टाचारी सरकारले छातीमाथि लात हानेर आज नेपाल आमाको बेइज्जती गर्दैछ। सतीले सरापेको देश उसै भनेको होइन। त्यसैले चाहिँ समग्र रूपमा हामीले सत्यको पक्षमा लागौँ, सबैले सत्य कुराको चाहिँ सपोर्ट गरौँ, न्यायिक निरूपण गर्ने निकायहरू छँदैछन्, हामीले सपोर्ट गरौँ, साथ समर्थन र सपोर्ट सत्यको पछाडि लागौँ, असत्यको पछाडि कहिले नलागौँ, झुटाको पछाडि नलागौँ, वास्तविक कुरा पहिचान गरेर सत्यको विरुद्धमा सधैँ लागौँ, असत्यको विरुद्धमा वकालत गरौँ भन्दै आजको प्रोग्रामबाट हामी छुट्टिन्छौँ। विशेष कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई सेयर गरी हामीलाई सब्सक्राइब गर्नुहोला। हामी धेरै पछि सामाजिक सञ्जालमा जोडिएका छौँ। स्वर अलि बसेको कारण त्यति मुक्त कण्ठले आज बोल्न सकिएन, तैपनि यसमा केही गलत शब्द बोलिएको छ भने क्षमा प्रार्थी छौँ। धन्यवाद।